हजुर।
महादेवको दर्शनको लागि होइन। अब त्यत्रो चाहिँ मेहनत गरेर चाहिँ घाम पानी नभनी भोक भोकै दिनभरि त्यत्रो चाहिँ मन्दिरमा धाउनुहुन्छ श्रीमानको लागि भनेर अथवा अविवाहितले चाहिँ केटाको लागि भनेर। घरमै चाहिँ श्रीमानसँग चाहिँ बसेर त्यो व्रत बस्दा हुन्थ्यो कि हुँदैन थियो? के खासमा मन्दिरै धाउनुपर्ने कारण के?
बडो अचम्म चाहिँ अब ऊ गाडी चढेर यस्तो कुरामा नि व्रत बसेकै दिन दुर्घटना भएर मान्छे मर्या पनि केस देखेको छु है मैले। यो चाहिँ घरमै बसेर आफ्नै भक्तिभावले चाहिँ व्रत बस्नु भए पनि भयो, नसक्दाखेरि मन्दिरै जानुपर्छ भन्ने चाहिँ छैन। तर अहिले मन्दिरमा लाइन नै छ, किनभने अब अहिले जाने लस्करै देखिरहेको अवस्था छ। घरमै बसेर आफ्नो श्रीमानसँग मिठा मिठा कुरा गरे पनि भइहाल्यो। अब अरू बेला श्रीमान आफ्नो काममा जाने, श्रीमती पनि काममा जाने होइन। अब यो व्रत बसेका दिन त हो नि सबै कुराकानी गर्ने, मिठा नमिठा जस्ता कुरा भए पनि, तर व्रत बसेका दिन चाहिँ शुद्ध पवित्र नै कुरा गरोस् होइन, आफ्नो घरका कुरा गरोस्, वनका कुरा जरुरी छैन, झगडाका कुरा होइन, मन खुसी बनाउने कुरा गरोस्। घरमै त हो त, सबै मान्छे मन्दिरै त जाँदैनन् जान त। अब हरेक काठमाडौँका नेवारहरूको त घर अगाडि हरेकको मन्दिर छ, त्यहीँ पूजा गर्छन्, पूजापाठ भक्तिभावमा त नेवारहरू बढी छ। अनि यहाँ चाहिँ देखाउने भयो क्या, म मन्दिर जान्छु तिमी जाने कि नजाने भनेपछि अँ म पनि जाने भनेर दौडेर गइहाल्नुहुन्छ। अनि त्यहाँबाट त्यहीँ बेहोस भएर प्रेसर लो भएको पनि देखेको छु है मैले होइन।
त्यही माथि फेरि गहना त्यत्रो बढी लगाएर जान्छन्।
सक्नुहुन्छ घरमै बस्नु। अब मलाई अहिले अस्ति भर्खर चेकअप गरेर आएको होइन, अब बाघ निस्किसकेछ अलिअलि, अनि त्यहाँबाट यो एउटा गाँठो जस्तो निस्किएको छ, त्यसलाई पनि केही उ गर्नुपर्ने छ थेरापी जस्तो। अब चिरफारै त गर्ने होइन, भिटामिन B12 र डीको कमी छ। अब अहिले पुरै त्यसले गर्दा सबै चाहिँ घाटा नोक्सान हुँदो रहेछ। म औषधि खाँदैछु। अब अहिले मेरो व्रत छ भन्दैमा अब म कति बेरसम्म व्रत हो मेरो, सधैँ व्रत जस्तै नै हो।
बिरामीहरूले व्रतलाई अलिक त्यही ढङ्गले बस्नु पर्यो भन्न खोज्नुभयो हजुरले।
हजुर हजुर, माछा मासु खाने स्पेसल अशुद्ध भोजन गर्नेहरूको लागि स्पेसल व्रत पनि हो कि यो व्रत राखिदिएको पनि नि। कसैले मङ्गलबारको बस्छ, कसैले आइतबारको गर्छ, कसैले सोमबारको व्रत बस्छ। यी सबै आफ्ना आफ्ना यी समयअनुसार हो। तर हप्तामा दुईटै व्रत बस्नु चाहिँ त्यो जरुरी चाहिँ छैन।
छैन। जस्तो म अब माताजी, अब यो हरितालिका तिजको विषयमा हामी अन्तिमतिर आउँदैछौँ।
हप्ताको एउटा व्रत बस्नु, मनलाई चोखो बनाउनु, शरीरलाई चोखो बनाउनु। हजुर,
अब पशुपतिमा त्यत्रो मान्छेहरू लाइन लागेर चाहिँ पशुपतिको दर्शन गर्न गइरहेछन्, सँगसँगै त्यहाँ नाङ्गा बाबाहरू पनि थुप्रै विकृतिको रूपमा चाहिँ पछिल्लो समय एकदम तपाईँको चाहिँ अश्लील भएर बसिरहेको पनि देखिन्छ होइन। महिला दिदीबहिनीहरू त्यही पूजा गरेर हुन्छ, त्यही किन त्यस्तो अश्लील सब इन्डियन नाङ्गा बाबा भनौँ न, विशेष गरी भारतीय नाङ्गा बाबाहरू, उहाँहरूलाई चाहिँ उहाँहरू त्यो गरेको गतिविधि तपाईँलाई के हो, खास राम्रो हो कि नराम्रो?
म त्यति जाँदिनँ हेर्नुहोस् होइन। काठमाडौँ बसेको कति 20 वर्ष हुन लाग्यो, 2-3 पल्ट 4 पल्ट बढीमा गएँ होला। किनभने त्यहाँ मान्छे पोलेको गन्ध आइरहेको हुनाले म सकिनँ बस्न त्यहाँ जान। अब तपाईँले त्यो नाङ्गा बाबा देखियो, त्यो मात्रै कहाँ हो र दाइ। अस्ति म त्यो यसो चामल सामल सहयोग गर्नु पऱ्यो भनेर गएको, ठेल्दै ठेल्दै पो हिँड्छन् होइन, ठोकिँदै पो आउँछन्। यो त सरकारले चाहिँ म निगरानी राख्नु पऱ्यो नि त होइन। बालेन्द्रको सरकार भन्छन्, फेरि त्यहाँ जानु पऱ्यो, पठाउनु पऱ्यो नि त। चाडपर्वको दिन दिदीबहिनीलाई ठोकिनु भएन, डिस्कस पर्ला। त्यही पशुपति, हजुर हजुर, त्यहाँ पशुपति नजिकै एउटाले यसो बाइक ठोकिएको थियो अरे, छुरा प्रहार गरेर ठाउँको ठाउँ एउटा पूर्वको राई केटालाई हत्या गरेको पोहोर केस त देख्नु भएको थियो, सुन्नुभएको होला तपाईँले।
ब्याड टचिङका कुराहरू होइन,
अहिले त मान्छे ठोकियो कि विदेश जस्तो सिस्टम आयो होइन, केही गरिहाल्छु भन्ने आक्रोश राख्छ मान्छेले। त्यस कारणले गर्दा त्यो चाहिँ निगरानी राख्नुपर्छ उसले। अब त्यही पशुपतिनाथ मन्दिरकै विकृति त हो त ती बाबाजीहरू होइन हौ, हाम्रो देशका यहाँका नेपालीहरू उहाँ गएर मन्दिरमा त्यसरी डिस्टर्ब त गरेका छैनन् होला।
त्यसलाई विकृतिको रूपमा लिने कि नलिने भन्नु, त्यो बाबाहरू भन्छौँ हामी होइन,
ती नाङ्गा बाबा नाङ्गै भएर त बसेका छैनन् होला। तपाईँले बुझ्नुभएकै छ यी सबै कुराहरू होइन। अब त्यसले गर्दाखेरि हेर्नु दाइ होइन, अब यो नाङ्गा बाबा के बाबाहरूको लागि चाहिँ कारवाही गर्ने चाहिँ नेपाल सरकार नै छ, तर उसको जरुर निगरानी राख्न पर्यो।
निगरानीमा राख्नु पऱ्यो तिनीहरूलाई।
हजुर,
जसरी चाहिँ तपाईँको महिला दिदीबहिनीहरू हुन्छ त्यहाँ पुरै अश्लील तरिकाले चाहिँ प्रस्तुत भइरहेको देखिन्छ क्या।
बोल्लाई पनि ठिक छैन।
बोल गाँजा खाएर।
रक्सी जाँड खायो अनि त्यहाँबाट गाँजा खायो, बोलिहाल्यो, जथाभावी बोल्यो जथाभावी भन्यो। हेर्नुहोस् है, अहिलेको बालबच्चाहरू ठिक छैनन् होइन। अब कतिपय बच्चा जन्मिँदै पेटैबाट जान्ने भएका हुन्छन्। ऊ त्यहाँ एउटा केटो छ, त्यस्तै जान्ने भएछ। हेर्नु, अघि तपाईँको जुत्ताले तपाईँलाई चिन्दो रहेछ होइन। अनि
भनेपछि माताजी, अब हरितालिका तिजको विषयमा अन्तिममा चाहिँ आज के भन्न चाहन्छ?
हजुर,
अब हरितालिका तिज पनि हो, महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
महिला दिदीबहिनीहरूलाई चाहिँ यो आफ्नो पर्व संस्कार नबिर्सौँ। जुन निराहार व्रत बस्ने, निर्जल व्रत बस्ने, भोको व्रत बस्ने, यो त छँदैछ। रोगी व्याधिहरूको लागि चाहिँ होइन, स्पेसल समय हेरेर आफ्नो स्वास्थ्य हेरेर गर्नुहोला। अनि अर्को कुरा चाहिँ व्रत बस्नुभन्दा अगाडि तिज महिनौ दिनदेखि लाग्दैन। अनि तिजको लागि त्यो बियर रक्सी खाने, मासु खाने त्यो पनि होइन। तपाईँहरूले अलिकति अबुझ भइराख्नु भएको छ के कसो हो। अनि व्रत बस्दाखेरि पूजा गर्दाखेरि कपाल छोडेर मन्दिर नजानु होला।
अनि कपाल नछोड्नु होला, यो कुरा बुझ्नुहोस्। आज व्रत बस्नुहुन्छ, भोलिपल्ट तपाईँले आफ्नो लोग्नेलाई कराइराख्नु भएको हुन्छ, त्यो व्रतको शुद्धि सिद्धि हुँदैन। तपाईँको व्रत बस्ने जति व्रत बस्दैछ नि दाइ दिदीबहिनीहरू, त्यति उनीहरूको घरबार बिग्रिरहेछ क्या, ध्वस्त भइरहेछ त। किन भनेर भनौँ, उनीहरूले महिनावारी पनि बार्दैनन् नि दाइ, अगाडि महिनावारी बार्दैनन्, त्यही नछुने भएको चिज खुवाइरहेको हुन्छन् क्या पकाएर। अनि बार्ने कुरा त बार्नु पर्यो नि त। अनि मैले यहाँ अस्ति एकजना गुरुङनी दिदी आउनु भएको थियो होइन, अनि उहाँले भन्दै हुन्थ्यो कि यस्तो महिनावारीको कुरा निकाल्दा हामी त 12 दिन बार्छौँ भन्नुभयो क्या, हाम्रोभन्दा बढी बार्नु हुँदो रहेछ नि त उहाँ त। 12 दिनसम्म किन भन्दा अलिअलि ब्लिडिङ देखिन्छ अरे होइन, कस्तो कडा के। अनि मेरो गाउँको एकजना लिम्बू, तर मांसाहारी होइन, उहाँ शाकाहारी हो, जन्मजात नखानु भएको, लिम्बूको पनि अर्कै के गुरु मान्नु हुँदो रहेछ, तर सनातनी नै हो। उहाँको कुरा सुनेर त म झन् अचम्मै परेँ। हाम्रो बाहुनहरूमा, छेत्री बाहुनहरूमा यो छैन कि, यो रीतिरिवाजहरू बिर्सियो है। र अरू बेला महिनावारी बार्नुहुन्न, आज चाहिँ चोखो छु, मलाई नछो होइन, म अशुद्ध हुँ, म श्रीमानसँग पनि बस्न मिल्दैन, मैले सम्बन्ध पनि एउटै ओछ्यान पनि हुनु हुँदैन भनेर आज मात्रै चोखो भएर के गर्नुहुन्छ? अरू बेला तपाईँ बिग्रिनु भएकै छ, म्यासेन्जरमा छाडा जथाभावी लेख्नुहुन्छ, परपुरुषसँग लागिराख्नु भएको छ, तपाईँहरू आफ्नो लोग्नेलाई आँखामा छारो हाल्नु भएको छ, लोग्ने खाडी मुलुकमा छ, यहाँ पैसा अर्कालाई दिएर कुम्ल्याएर कहाँ गएर अवैध सम्बन्ध गरेर दुनियाँ छाडा काम गरेकै देखियो। अनि महिला हिंसा भएकै छ, पुरुष हिंसा पनि भएकै छ। पुरुषहरू यसरी नमातिनु होला। पुरुष दाजुभाइहरूलाई पनि भन्छु, घरमा बुढी छन्, वनमा बुढी बनाउँदै हिँड्ने काम पनि राम्रो होइन। यो सिधा सरल भाषामा भन्नुपर्दा यो हरितालिका तिज को शुभकामना छँदैछ, साथसाथै व्रत चाहिँ हरेक यो आज तिजको मात्रै व्रत नभएर भदौ महिनाभरिको व्रत पनि विभिन्न मङ्गलबार, आइतबार, सोमबार होइन, बुधबार, शनिबार, शुक्रबार व्रत हरेक बस्नुहुन्छ नि त, हरेक दिनको एउटा एउटा अथवा हप्तामा 3 दिनको पनि व्रत बस्नुहुन्छ नि त। तर उहाँहरूकै घरमा चाहिँ गडबडी चाहिँ किन छ भन्छु क्या म। अब मेरो चाहिँ हकमा व्रत बस्ने, म व्रत बस्ने भन्दा पनि म त्यसै शाकाहारी साधु हुँ, मेरो सधैँ व्रतै व्रत, कहिले बिहानको बेलुका खाइन्छ, अब बेलुकाको बेलुका खाइँदैन भोलि खाइन्छ, आलु नै खाइन्छ, मेरो सधैँ प्रायः व्रत नै हो दाइ होइन। अब मैले चाहिँ व्रत बसेर अहिले भर्खरै राम्रो पति पाओस् भनेर म व्रत बस्दिनँ, किनभने मलाई राम्रो पति पाउनु नै छैन, मलाई अर्को कुरा विवाह गर्नु नै छैन, अर्को कुरा बच्चा पाउनु नै छैन। म समाजसेवा गर्ने, देशको हितको लागि काम गर्ने, समाजमा भएका विकृति र व्यथितिको बारेमा बुलन्द आवाज बोलिरहने, जानेका कुरा बोल्ने, नजानेका कुरा म जान्दिनँ। म कुनै शास्त्र अध्ययन गरेको मान्छे होइन, म सिधा बोल्छु, सरल भाषामा कुरा गर्छु, मैले जानेको त्यही नै हो।
हस् माताजी,
यहाँनिर तपाईँलाई थाहा छ, तपाईँहरूले शास्त्र पढेका मान्छेहरूलाई गएर सोध्न सक्नुहुन्छ, जनै किन कानमा झुन्याउँछन् भन्दा एउटा शास्त्र पढेको मान्छेले त राम्रोसँग बताउन नसक्ने हो भने म त शास्त्र अध्ययन गरे त होइन, म एउटा अलौकिक शक्ति मात्रै हो। म सिधा बोल्छु, सरल भाषामा तपाईँहरूलाई अन्तर्वार्ता दिने गर्छु, सरल सिधा सबैले बुझ्ने भाषा, न संस्कृत छ, न अङ्ग्रेजी छ, न हिन्दी छ, म सिधा बोल्छु।
तर सबैले तपाईँलाई मन पराइरहेछन्।
हजुर होइन, मन पराएका छन् छैनन् त्यो समय परिस्थितिले जनाउँछ, तपाईँलाई थाहा छ। एउटा भिडियो राम्रैसँग बोले पनि नराम्रै बोले पनि, दाँत निचा परे नि, दारा आए पनि, दाँत नमिले नि, ओठ फुटे पनि मिलियन मिलियन भिडियो गइहाल्दो रहेछ। अब त्यसमा चाहिँ त्यही नै खुसीको कुरा पनि हो मेरो। अर्को कुरा फ्यानहरू त्यसरी त्यहाँ चिनिन्छ क्या। अब अरूको भिडियो तपाईँसँगै हेर्छु क्या, अरूको भिडियो 2000 गएको हुँदैन, मेरो चाहिँ 2 लाख गइसकेको हुन्छ होइन। अब अरूको भिडियोलाई लाइक 7जनाले लाइक गरे हुँदैन, मेरो 17,000ले लाइक गरिसकेका हुन्छ नि त। त्यो ठुलो कुरा त्यहाँ छ कि भ्यालुएबल भनेको सविता आचार्यको भ्यालु त्यहाँ छ। सविता आचार्यले व्रत बसेर ढुङ्गा पूजा गरेर मूर्ति पूजा गरेर पाउँदैन, त्यही मूर्ति बनाउने मान्छे चाहिँ चल्दैन भनेर तपाईँ हिँड्नुहुन्छ भने म चाहिँ त्यसको घोर विरोधी नै हो। मूर्ति त जसले पनि बनाउन पायो बनाउँछ होला, जसले पनि बनाउँछ, त्यसो भने किन उसलाई तल माथि राखिरहेको त, मूर्तिकार भनेर चित्रकार भनेर किन तल राखिरहेको हो त? त्यो कुराको पनि मेरो अलिकति उनै छ। र उहाँहरूले बनाएको मूर्तिमा चाहिँ हामी ढोग्न जान्छौँ, दर्शन गर्छौँ, निधार ठोक्काउँछौँ, अनि ऊ त्यो ढुङ्गा ल्याएर ऊ त्यहाँ पूजा गरेको छ होइन। अब त्यही ढुङ्गाले एक ढुङ्गो हान्दा त खप्पर फुट्यो त। त्यसले गर्दाखेरि हेर्नुहोस्, पहिलो हजुर दाजु पहिलो नम्बरमा मनको मूर्तिलाई पूजा गरौँ, पहिलो नम्बरमा मनभित्र शरीरभित्र भएको भगवान्लाई पूजा गरौँ।
त्यही मूर्ति बनाउने मान्छे पछि त्यो मूर्ति राखिसकेपछि जानु पाउँदैन।
आफ्नो आत्मामै भगवान् हुनुहुन्छ। मैले त अन्त भगवान् खोज्न चाहदिनँ, म मेरो भगवान्सँग प्रे गरेर मात्रै म सविता आचार्य बाहिर कुरा गर्छु। म भित्र कुरा गर्दैछु अहिले पनि, अहिले तपाईँसँग A to Z eye contact गर्दैछु, म भित्र कुरा गर्दैछु, के बोल के नबोल भित्रबाट खटाउने हो। हेर्नुहोस् दाइ, हाम्रो कुरा आत्मा, मन, यो दिमाग भने विभिन्न खालका यहाँभित्र यन्त्रहरू छन्। यी यन्त्रहरू पनि विभिन्न तरिकाले चलिरहेका छन्, सञ्चालनमा छन्। अहिले भर्खरै हजुर मन्दिर जाँदैमा चाहिँ हुँदैन, पहिलो मनको मन्दिरलाई पूजा गर्नु पर्यो, अनि शरीरको मन्दिरलाई पूजा गर्नु पर्यो, अनि सविता आचार्यले कसलाई पूजा गर्ने नगर्ने त्यो सविता आचार्यमा भर पर्छ।
भनेपछि अन्तिम हरितालिका तिज चाहिँ सबैले भव्य रूपमा मनाउनुहोस् भन्न चाहनुहुन्छ। त्यो मनले जसलाई भन्छ त्यसलाई पूजा गर्ने।
हो दाइ।
हस् हस् माताजी,
अनि अर्को कुरा नि, फेरि भगवानको फोटो पुरा राख्या हुन्छ, शिवको, गणेशको, हनुमानको।
भगवान् एउटालाई पूजा गरौँ न, त्यो सबै भगवान्लाई पूजा गर्न सिद्धि प्राप्त भएन नि त। कसलाई रातो चल्ला, कसलाई पहेँलो चल्ला, कसलाई के चल्ला, कसलाई दुबो चल्ला, कसलाई पहेँलो रातो सेतो, यी विभिन्न खालको छन्। हामीले सबै पुर्याउन सक्दैनौँ। त्यसैले बत्ती मात्रै बाल्ने, मेरो त धेउ गर्नेवाला होइन कि म धेरै पूजा गरेर त्यो भगवान्को मूर्ति राखेर यहाँ देखाएर तपाईँलाई माता पनि त्यो वाला मान्छे होइन। हिजो अस्ति आएको देख्छु टिकटकमा है, यहीँ आएर डिप्रेसन थियो बिचराहरू, अहिले भगवान्को फोटो राखेर पुरा भव्यताका साथ 80-90 लाख करोडौँ मिलियन बनाएर टिकटकमा पुरा गीत गाइरहेको पनि देखियो। हेर्नुहोस्, भविष्यवाणी गरिरहेछन्, माता भइरहेछन्, माता भएर पनि हुँदो रहेछ क्या। समाजले त्यस्ता मान्छेलाई वाहवाती गर्छ। हेर्नुहोस्, जुन सिधा बोल्छ, सरल भाषामा बोल्छ, सिधा कुरा गर्ने मान्छेलाई पत्याउँदैन दाइ कसैले। क्यामेरा त खोल्नु भएको छ।
तपाईँले पहेँलो लुगा लाउनु भयो, जगल्टो पनि त लट्टा लट्टा पार्नुभयो भने पत्याउँछ, नत्र भने पत्याउँदैन भन्नु खोजेको।
हजुर, पाले भने मलाई वाह वाह हुन्छ एकदम। यो जगल्टा त नि दाजु, अस्ति नै मलाई डेङ्गु लाएर मैले 15 दिन कपाल नगरेको, लट्टै लट्टा लट्टै लट्टा, म हस्पिटल जानु पर्यो, मेरो कपाल पुरै काट्नु पर्यो होइन। अब अहिले पनि त्यस्तै स्थिति छ, मलाई डेङ्गुको समस्या आइरहन्छ घरिघरि, ज्वरोहरू कमजोर भइरहेको छ।
लस् माताजी, फेरि पनि तपाईँलाई यो हरितालिका दिनको धेरै धेरै शुभकामना। समय दिनुभयो, समय र समतल तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु, जानी नजानी बोलियो, कुनै मिस्टेक केही भयो भने अन्यथा नलिनु। तर म सविता आचार्य फेरि भन्छु, धर्मको नामको कुरा गर्दै गर्दा मैले त्यहाँ खराब बोलेको होइन। ढुङ्गा र मूर्ति पूजा गरेर चाहिँ भर्खर तपाईँले पति राम्रो पाउने, पत्नी राम्रो पाउने भन्ने होइन। मनको मन्दिरलाई पूजा गर्नु होला पहिलो नम्बरमा। मन पवित्र बनाउनु, सफा बनाउनु, गरिब दुखीलाई उद्धार गर्नु, रोएकालाई हँसाउनु, नहुनेलाई खान दिनु, त्यही हो सबैभन्दा ठुलो कुरा।
हस् हस् माताजी,
अनि तपाईँले नि व्रत बस्न त जानुभयो, गाईबस्तु त्यो भोकै राखेर डुवा डुवा कराउने बनाएर व्रत बसेर पनि लाग्दैन, सिद्धि हुँदैन होइन।
त्यसरी पनि नजानु होला भन्न चाहनुहुन्छ।
बाख्रा, कुखुरा, चल्ला, हाँस, माछा के के भ्यागुता के के पाल्नु भएको छ होइन, भैँसी, सुँगुर होइन, तिनीहरूलाई भोको बनाएर व्रत बसेर सिद्धि हुँदैन, तिनको सराप लाग्नेछ। त्यति नै हो। हस्, नमस्ते।